हेलो नमस्ते सबैजनालाई, फेरि पनि र सुशील ब्लगमा स्वागत छ।
बनाउनु पर्ला हो।
अब दशै पनि सकियो होइन, त्यसपछि तपाईँको दशैंहरू कस्तो भयो होइन? मेरो त जस्तो रमाइलो भयो। यसपालि दशैं चाहिँ एकदम पानी परेर अलिकति डिस्टर्ब गर्यो होइन, नत्र बस तर रमाइलो नि भइरहेको थियो। यसपालिको दशैंमा मामा घर जाने क्रममा लड्ने बढ्ने सबै थोक भयो होइन। तपाईँहरूको पनि त्यस्तै त्यस्तै भयो होला, किनभने यसपालिको दशैंमा चाहिँ एकदम पानी परेको थियो नि त। पानी परेको भएर चाहिँ अब कतिजना मान्छे त लडेर बाटोमाथि मुनि पुग्नु भयो होला, कतिजना त आँगनमा पनि लड्नु भयो होला होइन। त्यस्तै हामी पनि अब त्यस्तै त्यस्तै भइयो होइन। ठिक छ, अब दशैं पनि सकियो होइन। अब हामी चाहिँ वनतिर लाग्यो होइन। किन लाग्नुहुन्छ भनेर सवाल तपाईँले सोध्नुहुन्छ भने म चाहिँ फेरि अब आगो पनि त खान पऱ्यो नि त खसी होइन, चट्ट खसी खान पऱ्यो आगो पनि। त्यही खसीको लागि अहिलेदेखि नै घाँस काटेर खुलाउने, त्यसपछि कुँडो मकै सबै खुलायो भने बल्ल पो आगो खान पाइन्छ होइन र। एकैचोटि खसी ठुलो त हुन्न होला पक्कै पनि। त्यस कारणले गर्दाखेरि म चाहिँ घाँस काट्न वनतिर लाग्यो साथी हो। तपाईँहरू पनि अब
लागेको छु भन्नु न।
सुतिराख्नु भएको छ भने उठेर चट्ट खसी बोकालाई घाँस काटेर चाहिँ आगोको लागि तयारी पार्नुपर्छ है त। ल म चाहिँ अब वनतिर लाग्यो। हाम्रोतिर जङ्गलहरू यस्तो छ, बाटो यस्तो छ, चट्ट यस्तोमा गएर चाहिँ घाँस काटेर ल्याउने अब। अनि आगो फेरि खसीहरू ठुल्ठुलो बनाएर काटेर खानुपर्छ नि त।
पुग्छ बाटो यस्तो
त्यही भएर चाहिँ अब हामी चाहिँ वनतिर लाग्यो। वन यत्तिका ठुल्ठुलो वन छ है हाम्रोतिर चाहिँ। ए झाडी झाडी बाटो पनि यस्तो छ है, झाडी झाडी यस्तो जानुपर्छ।
एकदमसँग लाएर
हजुरको के छ र?
छैन, यस्तो गाह्रो छ भन्ने मात्रै हो।
ल साथी हो है, घारी यस्तो घारी छ, अब लड्छ लड्छ घारीमा आँखा हेरेर हिँड्नुपर्छ नि त, नत्र भने त फेरि डङरङ्ग लडाइ फेरि खोलातिर पुग्ला।
झन्डै लडेन
फेरि घाँस त यता पनि रहेछ र त वनतिर घाँस चाहिँ जता पनि छ है अहिले चाहिँ घाँस चाहिँ चट्ट यही बेलामा हो खसी बोकालाई घाँस काटेर खुलाएर एकदम मोटो मोटो बनाउने। अब अहिले खुलाएन भने फेरि आगो पनि त्यति मोटो हुँदैन। त्यही भएर बेलामा नै घाँस कुँडो मकै खुलाएर चाहिँ चट्ट खसी बोकालाई मोटो मोटो बनाएर राख्नुपर्छ कि, तब आगो चट्ट खाँदाखेरि मिठो हुन्छ त होइन र। त्यही भएर अब हामी जङ्गलतिर लाग्यो होइन। दशै पनि सकियो, आगमको दसैँको लागि अब फेरि तयारी गर्नुपर्छ, नत्र अब अहिले गरेन भने फेरि पछि खान पाउँदैन, मुख एकदम रसाउँदै बस्नुपर्छ क्या फेरि। त्यही भएर घाँस त यता नि रहेछ है,
होइन, त्यो घाँस खाँदैन।
खाने जस्तो घाँसहरू तल जाने कति घारी छ बाटो फेरि। ल हे हामी त जङ्गलतिर आइपुग्यो। अब बाटो पनि यस्तो छ, अब चट्ट घाँस काटेर जानुपर्छ भनेर अब हामी चाहिँ यतातिर जङ्गलतिर आएको छौँ होइन। टक्क अब शीतल भएको छ, कस्तो शीतल भएको के जङ्गल पनि।
घाँस के
वनमा त कडुसहरू लपक्कै फलेछ है, हाम्रो त्यो त ल कडुस खसेर लपक्कै पाकेका कडुसहरू। तपाईँहरू पनि आउनु होला कडुस खानलाई, घाँस काट्नलाई जङ्गलतिर। यस्तो मजाले कडुस फलेछ होइन।
चिन्नलाई चाहिँ मुस्किल पर्छ है।
किन कडुस चिन्दैन र? कडुस चिनिहाल्छ नि।
होइन, यो ठाउँ चिन्नलाई अलिक मुस्किल नै पर्ला नि, यो ठाउँ चिन्नलाई अलिक मुस्किल नै पर्ला नि।
हाँ ए त्यो ठाउँ चिनिहाल्छ सबैजनाले। अब कडुस टिप्ने, घाँस काट्ने, दाउरा काट्ने सिजन आयो नि त। अब त वनतिर पसेर चाहिँ दाउरा घाँस काट्ने, अब बारीमा घाँस सकिहाल्यो होइन। अब चाहिँ वनतिर यो कडुसहरू तपाईँले चिन्नु हुँदैन, यस्तो छ है कडुस, टक्क कडुस यस्तो यस्तो हुन्छ है।
बुट लाएर आउनु पर्ने रहेछ, यत्रो रहेछ भने बुट लाएर आएको भए मलाई कहाँबाट खोज्ने।
ए अब यसलाई चाहिँ यस्तो गर्ने, अलिक मसिनो छ कडुस
यो भन्दा ठुल्ठुलो हुन्छ।
हो र, यसै खाने है त। त्यो भुटेर खाने एकदम मिठो हुन्छ क्या, यस्तो हुन्छ यो चाहिँ, भुटेर खाने एकदम मिठो हुन्छ क्या हो र।
यसलाई रोटी नि बनाउनु मिल्छ नि फेरि।
रोटी खतरा मिठो हुन्छ होला है।
खतरा मिठो हुन्छ।
ल ठिक छ, ल एक दिन खानुपर्छ रोटी पनि बनाएर। तर अलिक मसिनो छ क्या, ठुल्ठुलो टिपेर भ्याइसक्यो क्या हो मान्छेले। ए
के चाहिँ होला
यस्तो तर हुन्छ है, ठुलो तर हुन्छ। यसलाई सुकाएर हाँडीमा मजाले भुटेर खाने भयो भने झन् यस्तो बेस्ट हुन्छ है। यो चाहिँ एकदम मिठो हुन्छ, गाउँको यो एकदम अर्ग्यानिक चिज हो नि त यो।
जो मान्छे गाउँमा बस्छ नि त्यस्तो मान्छेले मात्रै यस्तो कडुसहरू, च्याउ, त्यसपछि अरू के पाउँछ अरे, गङ्गटा, माछा यस्तो खाना पाइन्छ है गाउँतिर बस्ने मान्छेहरूले। बजार त सबै किनेर खानुपर्छ, पैसा हुनेले खाइहाल्छ, नहुनेले खाना पाउँदैन। त्यही भएर बजारमा हुनेले चाहिँ यस्तै हेरेर मात्रै बस्ने है।
होइन, बजारमा भएकोले चाहिँ त्यो के के हुन्छ मिसाएर खानुपर्छ, गाउँमा भएको त अर्ग्यानिक चिज खानु पाउँछु।
हो, त्यो त त्यही हो त नि, त्यही भनेर त नि मैले पनि। त्यही भएर बजारमा हुने मान्छेले यस्तो हेर्ने बस्ने मात्रै, यस्तो कडुस हेर्ने बस्ने, मुख रसाउने बस्ने है त। हामी चाहिँ अब
भाइ
जङ्गलतिर हामी चाहिँ खाने खाने घाँस।
घाँसै छैन, घाँस।
हो कत्रो त आमामा, यो त भर्खर खसेपछि त्यो मजा छ यो चाहिँ। आहा, दामी दामी पायो अहिले चाहिँ।
आयो कस्तो यो खोल्छ
के भयो?
जेसिकाले लगाएर खुट्टरी।
हुँदैन, नाक भाँच्दैन है। ठिक छ, तेरो नाकमा चाहिँ के फरक पर्दैन, मेरो नाकमा चाहिँ भइहाल्यो नि। के कस्तो साथी हो? ल साथी हो, यो हँसिया है, हँसियाले चाहिँ अब हामी घाँस काट्छौँ है। यस्तो राम्रो घाँस छ है, यो बाख्रा घाँस एकदम राम्रो हुन्छ। त्यो चट्टमा चाहिँ घाँस काट्छ अब है हँसिया यो चट्ट यसरी काट्नुपर्छ। गाउँमा बस्ने मान्छेहरूले सबै थोक जानेको हुनुपर्छ अरे के गर्ने, बजारमा बस्न सकिएन। यस्तो राम्रो घाँस छ यहाँ त। तर यो त खान्न है, यस्तो त यस्तो फुल त हुन्छ नि त।
त्यो त खालि खाँदैन।
हो, यसको चाहिँ यस्तो घाँस खान्छ कि बाख्रा मोटाउने भने अब बाख्रा खाने घाँस। यो साथी हो, यस्तो घाँस हुन्छ यो गाउँतिर। यो वनमा त पुरै झाडी झाडी भएर चाहिँ एकदम छिटो नछानी झाडी भइसकेको छ वन जङ्गलहरू होइन। भर्खर बर्खा सकियो हो नि त, त्यही भएर म चाहिँ घाँस काट्नमा एकदम व्यस्त भयो है। अब भिडियो मात्रै बनाएर नि भएन, घाँस पनि काट्नु पऱ्यो नि त। फेरि भरे भारी पुगेन भने फेरि अब अँध्यारो अँध्यारो हुँदै आइसक्यो होइन। अब घरमा अब घाँसहरू त लगाउनु पर्छ नि त, त्यही भएर अब घाँस पनि काट्नु पऱ्यो। ए घाँस चाहिँ यस्तो छ है, घाँसको अवस्था चाहिँ यस्तो छ है। यहाँ एक मुठा घाँस, दुई मुठा घाँस काटिसकेँ मैले होइन। ए घाँसको मुठा यत्रो यत्रो मुठा पारेको छु होइन। अब लैजान सक्छु सक्दिनँ, यस्तो काँडा छ कि, यस्तो काँडाले एकदम एकदम बढी घोच्छ कि यस्तो काँडाहरूले। त्यही भएर अब म चाहिँ घाँस काट्दैछु है त। यो घाँसको नाम चाहिँ पुरानी लहरा हो है, पुरानी लहरा भन्छ। तपाईँहरूकोतिर पनि पाउँछ होला। अनि यसको गेडा फल फल्छ के, फल फल्छ होइन। यसको फल पनि खाना मिल्छ होइन। अनि यसलाई चाहिँ पुरानीको लहरा भन्छ है। एकदम धेरै मन पराउँछ के यसले, यो घाँस चाहिँ बाख्राले एकदम धेरै मन पराउँछ होइन, जसको बाख्राले मन पराउँछ। अनि यो घाँसलाई चाहिँ धैरी भन्छ है, धैरी घाँस हो। अनि यसको रातो रातो फुल फुल्छ कि यसले। अनि त्यो फुलको रसहरू हामीले एकदम पहिला पहिला हामी सानो सानो हुँदैन बेसरी खान्थ्यौँ हामीले है। यसको रसहरू गुलियो हुन्छ कि, गुलियो हुन्छ। अनि चट्ट हामीले चाहिँ यसो खान्थ्यौँ कि यसमा चाहिँ है। यस्तै हो हाम्रोतिर घाँस पाउने भएमा यस्तो घाँस यस्तरी फुलेको छ घाँसहरू है, हरियो हरियो घाँस छ। यो घाँस लगाएर टक्क बाख्रा अनि खसीलाई दिएपछि खसी बाख्रा त एकदम मोटाउँछ कि, बोसै बोसो लाग्छ होइन। अनि चट्ट काटेर खाँदाखेरि एकदम मिठो हुन्छ। अनि यस्तो घाँस काट्ने इनर्जी आउँछ है। अनि त्यही भएर अब म चाहिँ यस्तो यस्तो घाँस काट्ने। यहाँ फलहरू चाहिँ तपाईँलाई देखाउँछ है यसको फल। यस्तो तपाईँलाई म अलिक जुम गरेर देखाउँछु है त। यसको फल यस्तो हुन्छ कि यो पाकेको छैन है, यो पाकेपछि खाना हुन्छ, खाना पनि हुन्छ है। यो चाहिँ पाक्छ, पाकेपछि खाएपछि मुख रातो रातो हुन्छ है, जिब्रो रातो रातो हुन्छ, यस्तो हुन्छ कि यो घाँस चाहिँ यस्तो हो साथी हो होइन। म यो घाँस काट्दैछु अब लहरा लोरी अनि यो बारीको घाँसहरू काटेर टक्क भारी पुऱ्याएर जानुपर्छ। घाम पनि ऊ माथि पुगिसकेछ है। त्यो वनतिर एकदम घाम लागिरहेको छ कि, मजाले घाम लागिरहेको छ वनतिर है। अनि हामीतिर चाहिँ एकदम शीतल भएको छ कि, एकदम शीतल भएको छ, त्यही भएर घाँस काट्न पनि मजा आइरहेको छ कि।
राम्रो घाँस हो भने आमा घाँस काट्ने है। न्याउली पनाइमा गाउँघरमा बसी बसी यस्तै काम गर्नुपर्छ है साथी हो, सुतेर मात्रै हुँदैन। चट्ट यसरी घाँस काट्ने, वनमा आएर घाँस सास काट्ने होइन, बाख्रा पाल्ने, टक्क गर्नुपर्छ। घरमा आएर सुतेर मात्रै हुँदैन कि, काम पनि गर्नुपर्छ, न त फेरि मोटाउँछ फेरि एकदम। यस्तो राम्रो घाँस पलाएको कि यो वनमा यार, यस्तो राम्रो घाँस पोहोर त थिएन जस्तो लाग्यो मलाई यार। कि मन आएर आएको यो लगाएर कस्तो हुन्छ होला मुठा गर्नलाई छोड्ने हो।
एकदम ठिक, एकदम ठिक हुन्छ, ठिक।
ल साथी हो, मुठा पनि पुग्यो है, अब भारी पनि पुग्यो। चट्ट अब भारी सारी हालेर घर जानुपर्छ है। अब यो मुठा पार्नुपर्छ, लहरा छोडिने हो, छोड्ने भने फेरि खतरा हुन्छ फेरि। मेरो सानो भयो क्या यार, घाँस त बब्बल राम्रो छ नि यार।
लामखुट्टे टोक्यान, लामखुट्टेले मलाई के
ल साथी हो, घाँसको मुठा यो चाहिँ, यो घाँसको मुठा। ल ल साथी हो, घाँस काटेर भ्याइयो अब है। घाँस मेरो घाँस यति भयो होइन, अब म भारी हाल्छु होइन, घर जानुपर्छ, अब रात पनि पर्न लाग्यो।
घाँस देखाएन।
ल म भारी हाल्छु है त, ल ठिक टक्क भारी हाल्नुपर्छ। बरु घाँस बोक्न सक्ने नसक्ने हो होइन, घाँसको मुठाहरू यता मुठाहरू छ होइन, बोक्न सक्ने नसक्ने हो घाँस। के गर्ने, घाँस काट्दा काट्दा आज धेरै भयो घाँस। घाँसको बाटो ठुलै भयो क्या हो, ए ठुलो भयो त,
कति मुठा हो?
6 मुठा हो, तर भारी भाइ ठुलो भयो त यार। ल भारी हालेर भ्याइयो साथी हो होइन, अब घर जानुपर्छ है त। ल ल साथी हो, भारी पनि बोकियो है त। ल भारी मेरो भारी यत्रो छ, म अब जान्छु है त। ल पुग्यो है, हामी अब घर जाँदैछु। गाह्रो छ के गर्ने, घरमा काम गर्न पनि गाह्रो छ है। ल साथी हो, घाँस काटेर आइपुग्यो है घरमा, घर घाँस काटेर आइपुग्यो। साह्रै गाह्रो, काम गरेर खाम भन्ने साह्रै गाह्रो। त्यसैले मेरो भिडियो कस्तो लाग्यो होइन, अन्तिमसम्म हेर्नुहुने सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नभुल्नु होला र नयाँ हुने साथीहरूले सब्सक्राइब गर्नु होला भन्दै आजलाई बाई बाई, फेरि नेक्स्ट भिडियोमा फेरि भेटौँला है त। ल बाई बाई।